सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यो भागवत रहस्यको सत्सङ्ग प्रारम्भ भएको छ। सबैजना मेरो यो युट्युबमा जोडिनुहोला। एक घन्टा सत्सङ्ग हुनेछ, हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। यो भागवत रहस्यमा ज्ञान र वैराग्यसँग भक्ति बढोस् भन्ने यो भागवतको मूल लक्ष्य रहेको छ। ज्ञान पनि होस्, वैराग्य पनि होस् र भक्ति, तिनै कुरालाई जगाउनु यस भागवतको लक्ष्य हो। यस्तो सारभूत कथा सुनाउनु हो। शौनकले सुतजी महाराजजीसँग यस्तो प्रश्न राख्दछन्, जसबाट ज्ञान बढोस्, भक्ति बढोस्, यस्तो सार तत्त्व सुनाउनुहोस् कि हामीलाई भगवानको प्रत्यक्ष दर्शन मिलोस्। त्यो कथा ज्ञान र वैराग्यसँगै भक्ति बढाउने पनि होस्। हामीले जे कुरा सुन्दछौँ भगवानमा भक्ति लागोस्, वैराग्य लागोस् र भक्ति लागोस्, ज्ञान होस्, यस्ता कुराहरू हामीले सुन्ने बानी बसाल्नुपर्छ। यहाँ भन्नुहुन्छ शौनक आदि मुनिहरू सुतजी महाराजजीसँग, कथा रुनको निमित्त हुन्छ। भगवानका कथा के को लागि? रुनको लागि, प्रेमले अश्रु बगाएर रुनको लागि हुन्छ। महान भक्तहरूको, महान पुरुषहरूको चरित्र सुनेर हामीलाई आहा, मैले आफ्नो आत्माको उद्धारार्थ केही गरेको नै छैन भन्ने ज्ञान हुनुपर्छ। भगवानका कथा सुनिसकेपछि आफ्नो उद्धारको लागि मैले केही गरेको नै छैन भन्ने होस्। कथा सुनेपछि यदि आफ्नो पापका निमित्त पश्चाताप उत्पन्न भएर प्रभुका निमित्त आफ्ना हृदयमा प्रेम जाग्यो भने मात्रै कथा श्रवणको सार्थक हुन्छ भनेको छ। कथा श्रवण गरिसकेपछि आफूले गरेको पापको स्मरण भएर प्रायश्चित्त गरेर हे भगवान भनेर अश्रु बगाएर भगवानका समीपमा अनि प्रेम जाग्यो भने भगवानप्रति, तब मात्रै कथा सार्थक हुन्छ। संसारका विषयप्रति वैराग्य भएर प्रभुप्रति प्रेम जागेन भने त्यो कथा कथा नै होइन। भगवानको कथा सुनिसकेपछि संसारप्रति वितृष्णा, वैराग्य र भगवानप्रति प्रेम भएन भने त्यो कथा कथा भएन। ब्रह्माले नारदलाई आज्ञा गर्नुभएको छ, छोरा कथा यस्तो सिर्जना गर कि, ब्रह्माजीले नारदजीलाई भन्नुभयो, जसबाट मानिसलाई मेरा प्रभुप्रति भक्ति जागोस्। कथाले मनुष्यको जीवनलाई सुधार्दछ। भागवतको कथाले हाम्रो यो जीवनलाई सुधार्दछ, जीवनलाई परिवर्तन नै गर्दछ। यदि प्रेमपूर्वक, श्रद्धापूर्वक, विश्वासपूर्वक, भक्तिपूर्वक भागवतको कथा सुनेका छौँ भनेदेखि हाम्रो जीवनलाई नै सुधार गर्दछ र जीवनलाई नै परिवर्तन गर्दछ। कथाले मानिसका जीवनमा क्रान्ति ल्याउँदछ। कथा सुनेर यदि जीवनमा केही परिवर्तन भएन भने तिमीले कथा सुनेको कुनै अर्थ रहँदैन भन्नुहुन्छ सुतजी महाराजजी शौनकलाई। शौनक मुनिले त्यसकारण प्रार्थना गरेका छन्, हे मुनिवर, यस्तो कथा भन्नुहोस् जसबाट ज्ञान बढोस्, मेरो भक्ति बढोस्। केवल भक्ति मात्र बढोस् भनेको होइन, भक्ति, ज्ञान र वैराग्य सँगसँगै बढोस् भन्नुभयो। कसले? शौनक आदि मुनिले सुतजी महाराजजीलाई। लौकिक दृष्टिबाट हलुवामा गहुँको मूल्य केही छैन, उदाहरण दिनुभयो। हलुवामा गहुँको मूल्य केही छैन, तर पिठो बिना हलुवा बन्दैन। तत्त्वका दृष्टिबाट विचार गऱ्यौँ भने पिठोको मूल्य पनि घिउ जति नै हुन्छ। घिउ नरबने हलुवा बन्दैन, पिठोको मूल्य पनि घिउ जति नै हुन्छ। हलुवा बनाउन घिउ, चिनी र पिठोको एकनासले आवश्यकता पर्दछ। हलुवा बनाउनको लागि पिठो मात्रैले नि बन्दैन, घिउले मात्रै पनि बन्दैन, चिनीले मात्रै पनि हलुवा बन्दैन। त्यस्तै प्रकारले ज्ञान, वैराग्य र भक्तिको आवश्यकता एक समान छ जीवनमा, यी तिनैको आवश्यकता छ भनेको छ। ज्ञान पनि चाहियो, वैराग्य पनि चाहियो र भक्ति पनि चाहियो। तिनटै कुराको हाम्रो जीवनमा आवश्यकता बराबरी छ। 25 आना ज्ञान र वैराग्य आयो भने जीवनमा जीवभाव जान्छ। भक्ति, ज्ञान र वैराग्य परिपूर्ण व्यक्ति नै उत्तम वक्ता हो। भागवतको उत्तम वक्ता भनेर कसलाई भनेको छ भने जसमा भक्ति पनि छ, ज्ञान पनि छ र वैराग्यले परिपूर्ण व्यक्ति नै भागवतको उत्तम वक्ता हो भनेको छ। अनेक ऋषिमुनि गङ्गाका किनारमा बसेका थिए, धेरै ऋषिमुनिहरू, तर कथा भन्न कोही तयार भएनन्। ऋषिमुनिहरू धेरै गङ्गा किनारमा बसेका थिए, तर कथा भन्न कोही तयार भएनन्। तब भगवानले यी शुकदेवलाई त्यहाँ जान प्रेरित गर्नुभयो। ल, भगवानले शुकदेवलाई त्यहाँ जान प्रेरित गर्नुभयो। शुकदेवमा ज्ञान, भक्ति र वैराग्य परिपूर्ण छ। शुकदेव भगवानमा ज्ञान पनि छ, भक्ति पनि छ र वैराग्य परिपूर्ण छ। यस्ता हुनुहुन्थ्यो भगवान शुकदेव। भागवत शास्त्र प्रेमको शास्त्र हो। यो भागवत शास्त्र चाहिँ के हो त? प्रेमको शास्त्र हो। प्रेम त पाँचौं पुरुषार्थ हो। पुरुषार्थ भनेको धर्म, अर्थ, काम, मोक्ष, यी चतुर्विध पुरुषार्थ। प्रेम पाँचौं पुरुषार्थ हो। श्रीकृष्णको प्रेममा शरीरै भुल्यो भने प्रेम सिद्ध भयो भनी ठान्नुपर्छ। भगवानको प्रेममा हामीले आफ्नो शरीर नै बिर्स्यौँ भनेदेखि, शरीर नै भुल्यौँ भने, जसले भगवानमा प्रेम गर्छ, श्रद्धा गर्दछ भने देहको अभिमानलाई त्याग्नु पर्यो। जब देहाभिमान भुलिसकेपछि प्रेम सिद्ध भयो भनेर ठान्नुपर्छ। परमात्माले प्रेमलाई नै आफ्नो स्वरूप भन्नुभएको छ। भगवानले के भन्नुभएको छ? प्रेमलाई नै आफ्नो स्वरूप भन्नुभएको छ। ज्ञान मार्गमा प्राप्त गरेका कुरा नै अनुभव हुन सक्छन्। महत्त्वपूर्ण कुरो छ, हेर्नुहोस्। ज्ञान मार्गमा प्राप्त गरेका कुराहरू नै के हुन्छन् त? अनुभव हुन सक्छन्। ज्ञान मार्गमा जो प्राप्त गरेको छ त्यसैको अनुभव गर्नुपर्ने हो। भक्ति मार्गमा भक्तिद्वारा भेदको विनाश गर्नु छ। भक्ति मार्ग तीनटा मार्ग छन्, कर्मयोग, भक्तियोग, ज्ञानयोग। भक्ति मार्गमा चाहिँ भक्तिद्वारा भेदको विनाश गर्नु छ। भक्ति मार्गमा भेदको विनाश छ, ज्ञान मार्गमा भेदको निषेध छ। यो कुरा जान्नु पर्यो। भक्ति मार्गमा भेदको विनाश छ भने ज्ञान मार्गमा भेदको निषेध छ। ज्ञान मार्गमा ज्ञानद्वारा भेदको निषेध गरिएको छ। ज्ञान र भक्ति दुवै मार्गको लक्ष्य एउटै हो। हामीलाई लाग्छ भक्ति मार्ग अलग हो, ज्ञान मार्ग अलग हो। त्यसकारण ज्ञान र भक्ति दुवै मार्गको लक्ष्य चाहिँ के हो त? एउटै नै हो। सुतजी भन्नुहुन्छ, तपाईहरू ज्ञानी हुनुहुन्छ, तर मानिसको उपकार गर्न तपाईहरू प्रश्न गर्नुहुन्छ भने सावधान भएर कथा सुन्नुहोस्। पूर्वजन्मको पुण्यको उदय भएमा यस्तो पवित्र कथा सुन्ने सायद पर्छ। पूर्वजन्मको पुण्यको उदय भयो भने मात्रै यस्तो पवित्र कथा सुन्ने सायद पर्छ। हेर्नुहोस्, भगवानको कथा सुन्नको लागि पनि हाम्रो पूर्वजन्मको धेरै पुण्यको जन्म नभई, पुण्य नभइकन, उदय नभइकन यो कथा प्राप्ति हुँदैन। हेर्नुहोस्, भगवानको कथा सुन्ने सायद मिल्दैन। कलियुगका जीवहरूलाई कालरूपी सर्पको मुखबाट छुटाउन शुकदेवले श्री भागवतको कथा भन्नुभएको छ। ल, कलियुगका मनुष्यलाई कालरूपी सर्पको मुखबाट छुटाउनको लागि शुकदेवले श्री भागवतको कथा भन्नुभएको छ। श्री शुकदेवले राजा परीक्षितलाई यो कथा सुनाइरहँदाका समयमा, भगवान शुकदेवले राजा परीक्षितलाई यो कथा सुनाइराखेको बेलामा चाहिँ अमृत लिएर स्वर्गका देवतागण त्यहाँ आए। ल, यो महात्म्यमा सुरुकै कथा आयो। त्यहाँ आए, उनीहरूले भने, स्वर्गको यो अमृत हामी राजालाई दिन्छौँ, यसको सट्टामा यो कथा अमृत हामीलाई देऊ। शुकदेवले परीक्षितलाई सोध्नुभयो, यो कथामृत पिउने हो कि स्वर्गको अमृत? शुकदेवले परीक्षितलाई सोध्नुभयो। तब परीक्षितले भने, स्वर्गको अमृत पान गरेर मलाई के लाभै छ? शुकदेवले भन्नुभयो, स्वर्गको अमृत पिउनाले स्वर्गको सुख पाइन्छ, तर स्वर्गको अमृत दुःख मिश्रित हुन्छ र पुण्यको क्षय, तर पापको क्षय हुँदैन। स्वर्गको अमृत चाहिँ दुःख मिश्रित हुन्छ, पुण्यको क्षय हुन्छ, तर पापको क्षय हुँदैन। कथामृत पान गर्नाले पापहरूको नाश हुन्छ। भागवतको कथामृत पान गर्नाले के हुन्छ त? पापहरू नाश भएर हाम्रो के हुन्छ? मुक्ति हुन्छ भागवत कथाले। सनत कुमार त्यसै कारण स्वर्गको अमृतभन्दा कथामृत श्रेष्ठ छ भनेर परीक्षितले भन्नुभयो।
सनत कुमार ब्रह्मलोकमा बस्थे। एकपटक उनीहरू पनि यस कथाको आनन्द लिन भारत भूमिमा आए। सनकादि मुनिहरू। यसबाट थाहा हुन्छ ब्रह्मलोकमा पनि यस कथाको आनन्द जस्तो अर्को कुनै आनन्द रहेनछ। तब परीक्षित राजाले भने, भगवान, मलाई स्वर्गको अमृत पान गर्नु छैन, म त यही कथामृत पान गर्छु। यो कथा सातै दिनमा ज्ञान र वैराग्य जगाउनका लागि हो। भागवत कथा के हो त? 7 दिनमा ज्ञान र वैराग्यलाई जगाएर मुक्ति प्राप्त गर्नको लागि हो। ज्ञान र वैराग्य आफूभित्र नै छ, तर सुतेको छ। ज्ञान र वैराग्य सुस्त अवस्थामा छन्, सुप्त अवस्थामा छन्, तिनलाई जगाउनु छ। ज्ञान र वैराग्यलाई मूर्छा आएको छ भने कथा अगाडि आउनेछ। ज्ञान र वैराग्यलाई मूर्छा आएको छ भने कथा अगाडि आउनेछ। 7 दिनमा नै यी ज्ञान र वैराग्यलाई बिउजाएर भक्तिरस उत्पन्न गर्नु छ। 7 दिनमा के गर्नु छ त? ज्ञान र वैराग्यलाई बिउजाएर भक्तिरस उत्पन्न गर्नु छ। यस्तो छ। यो कथा त्यसकै निमित्त हो। यस्तो अरू कुनै ग्रन्थ छैन जसले 7 दिनमा मुक्ति दिलाओस्। कुनै पनि ग्रन्थ छैन भागवत समान जसले 7 दिनमा मुक्ति दिलाउँदछ। यो भागवत समान अरू कुनै ग्रन्थ छैन। त्यसैले त भागवत अति दिव्य मानिन्छ। मुक्ति दिला। सुतजी भन्नुहुन्छ, 7 दिनमा परीक्षितलाई जुन कथाले मुक्ति दिएको थियो त्यही कथा तपाईहरूलाई सुनाउँछु भन्नुभयो। कसले त? सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई जुन 7 दिनमा परीक्षितलाई कथाले मुक्ति दिएको थियो त्यही कथा म यो शौनक हो तपाईहरूलाई सुनाउँदछु। 7 दिनमा नै परीक्षित मुक्ति पाए। 7 दिनमा कथा सुनेर परीक्षितले मुक्ति पाए। त्यसपछि किनभने उनका निमित्त ठिक 7 दिनमा उनको काल आउने निश्चित थियो। तर हामी त काललाई नै बिर्सन्छौँ। हामी जीवात्माहरू के गर्छौँ? काललाई बिर्सन्छौँ, भुल्छौँ। वक्ता शुकदेव र श्रोता परीक्षित जस्तै सजग भएमा 7 दिनमा मुक्ति पाइन्छ। वक्ता कस्तो हुनु पर्यो? शुकदेव जस्तो, श्रोता महाराज परीक्षित जस्तै सजग भएर कथा भएमा 7 दिनमा मुक्ति अवश्य छ। बत्ती बल्न बिजुलीको प्रवाह र बल्ब दुइटै ठिक चाहिन्छ। जस्तै बत्ती बल्नको लागि बिजुलीको के चाहियो? प्रवाह पनि बराबर ठिक चाहियो र बल्ब पनि ठिक हुनु पर्यो। वक्ता र श्रोता दुइटै सजग भएका खण्डमा यस भागवत कथाले मुक्ति दिलाउँदछ। कथा सुनेपछि परीक्षितलाई लिन विमान आयो र उनले सद्गति पाए। कथा सुनेपछि परीक्षितलाई लिनको लागि दिव्य विमान आयो र उनले के गरे त? सद्गति पाए। परीक्षित महाराज विमानमा बसेर श्री परमात्माका धाममा गए। आजकल मानिसहरू कथा त धेरै सुन्दछन्, तर मान्छेले कथा कति सुनिरहेछन् आजकल, तर उनीहरूलाई लिनको लागि विमान आउँदैन। किन आएको छैन त? किनकि वक्ता र श्रोता दुवैमा एकाग्रतै छैन। छ त आजकलको भागवत कथामा न त वक्तामा एकाग्रता छ, न त सुन्ने श्रोतामा नै एकाग्रता छ। मानिस वासनामा जेलिएसम्म विमान कसरी आउला? ल हेर्नुहोस् कति दिव्य दिव्य कुरा छन्, सुनौ मनन गरौँ। जब मानिस वासनामा जेलिएसम्म विमान कसरी आउला? यदि यसभन्दा पहिले विमान आइहाल्यो भने पनि त्यसमा कोही पनि बस्दैन। को जान चाहन्छ विमानमा बसेर? यतिको राम्रो संसार छ, यस्तो रमाइलो छ, यस्तो घुमघाम देश विदेश रमाइलो, आफन्त कुल कुटुम्ब बन्धु बान्धव धन सम्पत्ति ऐस आराम, यो छोडेर कोही पनि विमानमा बसेर भगवानको धाममा यदि विमानै आए पनि कोही जान चाहँदैन। कति दिव्य कुरा छ हेर्नुहोस्। बस्ने छैन। केही गरी स्वर्गबाट विमान लिन आयो भने पनि मानिस जाने तयारी पो कहाँ भएको छ र? यदि विमानै आयो भने पनि अहिलेका मनुष्यको त्यो विमानमा जाने तयारी नै कहाँ छ र? कस्तो दिव्य कथा छ। हामी सब विकार वासनाद्वारा बाँधिएका छौँ। मानिस पत्नी पुत्र धन र व्यवहार आदिमा फसेको छ मान्छे। यस खाले आसक्ति नछुटेसम्म मुक्ति पाइँदैन। जसको मन परमात्माको रङ्गमा रङ्गिएको छ त्यस्तालाई त जहाँ बस्यो त्यहीँ मुक्ति छ। मानिस के छ त? परमात्माको रङ्गमा रङ्गिएको छ, त्यस्तालाई जहाँ बस्यो त्यहीँ मुक्ति छ।
त्यस्तालाई विमान आए पो के नआए पो के, जो परमात्माको रङ्गमा रङ्गिएको छ भने त्यस्ताको लागि विमानको पनि आवश्यकता छैन। ईश्वरसँग तन्मयता भयो भने त्यसैमा आनन्द पाइन्छ। त्यसभन्दा बढेर आनन्द त वैकुण्ठमा पनि छैन। त्यसभन्दा बढेर आनन्द त वैकुण्ठमा पनि छैन। भक्त तुकारामलाई लिन भनी विमान आयो। एउटा उदाहरण, भक्त हुनुहुन्छ तुकाराम, भारतमा हुनुहुन्थ्यो। तुकारामले आफ्नी दुलहीलाई भने, यस जीवनमा मैले तिमीलाई कुनै सुख दिन सकिनँ, तर परमात्माले हामीलाई लिनको लागि विमान पठाउनु भएको छ। विमानमा बसेर परमात्माको धाममा जाउन आऊ, मसँग हिँड। तर दुलहीले मानिन्नन्। उनले भनिन्, महाराज तपाईँलाई जान मन भए जानुहोस्, मलाई जगतको स्वर्ग छोडेर जानु छैन। तिनी गइनन्। ल हेर्नुहोस्, जान्छन् त भगवानको संसारको मोह सुन्न बडा कठिन छ। वासना अङ्कुशमा नपरेसम्म शान्ति पाउन सकिँदैन। कथाको एउटै सिद्धान्त पनि यदि मनमा गर्न सक्यो भने जीवन मधुर बन्दछ। वासनाहरू बढ्छन्, भोग बढ्छन्, यसले संसार कटु बन्छ। वासनाहरू क्षीण नभएसम्म मुक्ति पाउन सकिन्न। वासना पूर्वजन्मको शरीर त गयो, तर पूर्वजन्मको मन चाहिँ गएन। पहिलो जुनीको शरीर चाहिँ छुटेको छ हाम्रो, तर पहिलो जुनीको मन चाहिँ अहिलेसम्म पनि छ, अझै छ। मानिसहरू आफ्ना शरीरको लुगाको खुब चिन्ता गर्छन्। मान्छेको अहिलेको त्यही त छ, लुगाको शरीरको खुब चिन्ता गर्छन्, तर मरेपछि जो साथै जान्छ त्यस कुराको मनले चिन्तन गर्दैनन्। मरेपछि जो साथै जान्छ त्यो कुराको चिन्तन चाहिँ कसैले गर्दैन। मरेपछि पनि जसलाई पाउनु छ त्यसको फिक्री नगर, धन शरीर आदिको चिन्ता नगर। मरेपछि त तिम्रा औँलाको औँठी पनि आफन्तले झिकेर लान्छन्। मरेपछि केही रहँदैन, नाकको फुलीसम्म केही रहन्न, यसको चिन्ता नगर। आचार विचार बिना मनको शुद्धि हुँदैन। जसको आचार छैन, शुद्धि छैन, विचार शुद्धि छैन, त्यस्ताको मन शुद्धि पनि हुँदैन। मनको शुद्धि नभएसम्म भक्ति हुँदैन। मनको शुद्धि नभएसम्म हाम्रो भक्ति प्राप्ति हुँदैन। ज्ञान र वैराग्यलाई दृढ गराउनका निमित्त यो भागवत कथा हो। भागवत कथा के को लागि त भन्दा ज्ञान र वैराग्यलाई दृढ गराउनको लागि नै यो भागवत कथा हो। बुझौँ सबैले। विवेकद्वारा संसारको अन्त्य नगरिएसम्म संसारको अन्त्य हुँदैन। विवेकद्वारा संसारको अन्त्य गर्नु पर्यो। जीवनमा संयम र सदाचार ल्याउन नसकेसम्म पुस्तकबाट पाएको ज्ञानले केही पनि काम दिनेवाला छैन। जीवनमा के चाहियो? संयम पनि चाहियो, सदाचार चाहियो। ल्याउन नसकेसम्म पुस्तकबाट पाएको ज्ञान कुनै पनि काम लाग्दैन। केवल ज्ञान मात्र के कामको रह। हेर्नुहोस् कति दिव्य कथा छ। एउटा गृहस्थको पुत्रको मृत्यु भएछ। गृहस्थी रोयो। ल कथा उदाहरण सुनौँ है। गृहस्थी रोयो। त्यसका घरमा कुनै ज्ञानी साधु आएर उपदेश दिँदै, आत्मा अमर छ, मरण शरीरको हुन्छ, त्यसकारण तिमीले पुत्रका मृत्युको शोक गर्नु उचित होइन भनेछ। एकजना साधु आएर भने। केही समयपछि ती साधुको बाख्रो मरेछ। साधु रुन थाले। ल हेर्नुहोस्, साधुलाई रोएको देखेर त्यस गृहस्थले सोध्यो, महाराज कसैको मृत्युमा शोक नगर्नु भनेर तपाईँले मलाई उपदेश दिनुभयो, तर फेरि तपाईँ नै के का निमित्त रुँदै हुनुहुन्छ? साधुले जवाफ दिए, छोरो तिम्रो थियो, तर बाख्रो चाहिँ मेरो हो, त्यसैले म रुन्छु। यस्तो परोपदेशे पाण्डित्यम के कामको? अरूलाई चाहिँ उपदेश दिने, आफूले चाहिँ व्यवहारमा लागू गर्दैन भने त्यस्तो पाण्डित्य पनि बेकार छ। ज्ञानलाई अनुभव गर। ज्ञान भनेको अनुभवको विषय हो, अनुभूतिको विषय हो। मुक्त हुनका निमित्त ज्ञान काम लाग्छ। मुक्ति हुनु छ हामी, त्यही भएर ज्ञान काम लाग्छ। कथाले जीवन सुधार्छ, जीवनलाई पल्टाइदिन्छ। कथा सुनेपछि जीवन पल्टिएन भने कथा नसुने बराबर नै हुन्छ। ल, कथा सुनिसकेपछि हाम्रो जीवनमा केही परिवर्तन आएन भनेदेखि त्यो नसुने बराबरको नै हुन्छ। कथाले मुक्ति दिन्छ, यो बिल्कुल नै सत्य कुरा हो। यसरी बताउनु भएको छ सुतजी महाराजले। हरेक दिन मृत्युलाई एक दुई पटक चाहिँ सम्झने गर। मान्छेलाई याद छ त आफ्नो मृत्युको? थाहा छैन, ठेगान छैन।
हरेक पल्ट चाहिँ मृत्युलाई सम्झने गर। एक दुई पटक सायद आजै मलाई यमदूतले समात्न आए भनेदेखि मेरो के दशा होला, यो सोच्नु पर्यो। आजै यमदूतले मलाई समात्न आए भने मेरो के दशा होला, सम्झौँ त एकपटक। हामीले त त्यो बिर्स्या छौँ र पो हामी ढुक्क छौँ। आजै आइदियो भने केही क्षणमा, 1 मिनट पछाडि, 2 सेकेन्ड पछाडि, ठेगान छैन यो जिन्दगीको। यदि तिमीले यस्तो सधैँ सोच्न थाल्यौ भने तिमीबाट पाप कर्म हुने छैन भन्नु। मानिस मरणको विचार दिनदिनै गर्दैन, तर भोजनको विचार चाहिँ सधैँ गर्छ। होइन तर भोजनको विचार आज के खाने, भोलि के खाने, पर्सि के खाने, त्यो विचार चाहिँ सधैँ गर्छ। मरणको 1 सेकेन्ड पछाडिको जिन्दगीको ठेगान छैन, त्यो चाहिँ कहिले विचार गर्दैन। मान्छे कस्तो छ हेर्नुहोस्, मान्छे नै अचम्मको छ। त्यही भएर त मान्छे भनेको अहङ्कारी, अभिमानी, स्वार्थी। यस भागवत शास्त्रको महिमाको वर्णन अरू धेरै पुराणमा गरिएको छ, तर सामान्यतः पद्म पुराण अन्तर्गतको महात्म्यको यहाँ वर्णन गरिएको छ। श्री भागवतको महिमाको वर्णन गर्नु छ। यस श्री भागवतको महिमाको वर्णन गरिन्छ। यस कथाको महात्म्य एकपटक सनत कुमारहरूले नारदलाई सुनाएका थिए। अब यो महात्म्य कथा आयो। महात्म्यमा लेखिएको छ, बडे बडे ऋषि र देवता ब्रह्मलोक छाडेर विशाल क्षेत्रमा यो कथा सुन्न भनी आएका थिए। यस कथामा पाइने आनन्द ब्रह्मानन्द भन्दा पनि श्रेष्ठ छ। यो भागवत कथामा पाइने आनन्द ब्रह्मानन्द भन्दा पनि श्रेष्ठ छ। अर्थात् योगी त केवल आफ्नो मात्र उद्धार गर्दछन्। योगीले त केवल योगद्वारा आफ्नो मात्रै उद्धार गर्दछन्। रोज तर सत्सङ्गीले आफूसँग आएका सबैको उद्धार गर्दछन्। जो सत्सङ्गी छ, सत्सङ्गीले चाहिँ आफूसँग आएका सबैको उद्धार गर्दछन्। एकपटक बद्रिकाश्रममा सनत कुमार गएका थिए। अचेल जसलाई मानिस बदरिकाश्रम भन्छन् त्यही नै विशाल क्षेत्र हो बद्रिकाश्रम, चारधाम मध्येको एक। स्कन्द पुराणमा यस्तो कथा आउँछ, विशाल राजाका निमित्त बद्रीनारायणको सवारी भएको थियो। राजाका निमित्त पुण्डरीका निमित्त विठ्ठलनाथ आएका थिए। जुन भक्तका निमित्त भगवान आए त्यो धन्य छ। भक्तका निमित्त स्वयं भगवान आउनु, त्यो भक्त के हो त धन्य हुनुहुन्छ। बद्रीनारायणले जगतलाई तप ध्यानको आदर्श बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म ईश्वर भए पनि तप गर्छु, ध्यान गर्छु। भगवान ईश्वर भए पनि तप गर्छु, ध्यान गर्छु, ध्यान लगाउँदछु। तपश्चर्या बिना शान्ति पाइँदैन। हामीले शान्ति खोज्छौँ, तप साधना गर्दैनौँ। तप साधना नगरिकन शान्ति मिल्दैन। जीव कठिन तपश्चर्या गर्न सक्दैन, त्यसकारण भगवान आदर्श भएर देखा पर्नुभएको छ। बालकले औषधि खाएन भने आमाले स्वयं खाएर देखाउँदछिन्। बच्चालाई खुवाउनु पर्यो भने पहिला आफूले खाएर अनि बालकलाई खुवाउन सिकाउँदछिन्। त्यसो त आमाले औषधि खानुपर्ने कुनै आवश्यकता त छैन, तर बालकलाई सम्झाउनका निमित्त पनि आमाले खानुभएको हो। श्री बद्रीनारायणका मन्दिरमा लक्ष्मीको मूर्ति बाहिरको मन्दिरको बाहिरपट्टि छ। स्त्री र बालकको सङ्गत तपश्चर्यामा विघ्नरूप हुन्छ। तपश्चर्या जो साधक छ भने साधकका लागि, स्त्रीका लागि, पुरुषका लागि स्त्री बाधक, स्त्रीका लागि पुरुष बाधक र बालक पनि बच्चा पनि सत्सङ्ग तपश्चर्यामा विघ्नरूप हुनुहुन्छ। यसमा स्त्रीको केही निन्दा हुँदैन, तर कामको निन्दा हुन्छ। काम वासनाले गर्दाखेरि तपश्चर्यामा बाधा पर्नेछ। कसैले पनि पत्नी र बालकहरूलाई त्याग गर्नु पर्दैन। त्यसकारण भन्नुपर्छ, पत्नी र बच्चाहरूसँग घरमा बसेर नै भगवानको भजन गर। पत्नीलाई त्याग्नु भनेको होइन, साथमा सबै बसेर गृहस्थमा बसेर पनि भगवानको भजन गर। यस्ता किसिमबाट तपस्विनी स्त्रीका निम्ति पनि पुरुषको सङ्गत त्याज्य छ। ल हेर्नुहोस्, सनत कुमार राज हुने गरेको विशालपुरी एक दिन घुम्दै पुरीमा एक दिन नारदजी आउनुभयो। त्यहाँ सनकादि ऋषिहरूसँग नारदको के भयो त मिलन भयो। मिलन भयो। नारदको मुख निन्याउरो देखेर सनकादिले उहाँसँग उदासीनताको कारण सोधे। तिमी चिन्तामा किन छौ? तिमी त हरिदास हौ। श्रीकृष्णको दास कहिल्यै नहुनु उदास। वैष्णव त सधैँ प्रसन्न रहन्छन्।
जसले चिन्ता गर्दैन त्यही नै वैष्णव हो। वैष्णव त प्रभुको चिन्ता गर्छन्, तैपनि तिमी किन प्रसन्न छैनौ? नारदले भन्नुभयो, मेरो देश दुखी छ, सत्य तप दान केही रहेन देशमा। नारदजी भन्नुहुन्छ, मानिस बोल्दछ एक कुरा, मनमा अर्को कुरा गर्छ र अरू नै कुरा, अरू विशेष के भनौँ। उदरम भरिणो जीवा, समाजमा कसैलाई पनि सुख शान्ति छँदै छैन। उदरम भरिणो आफ्नै मात्रै पेट पाल्न मात्रै व्यस्त छन्। मैले अनेक स्थानहरूको परिभ्रमण गरेको छु, तैपनि मलाई शान्ति भएन। आज सारा देश किन दुःखी भइरहेछ? नारदले यसका कयन कारण बताउनुभयो। धर्म र ईश्वरमा आस्थावान नभएसम्म देश सुखी हुन सक्दैन। जसका जीवनमा धर्मको स्थान प्रदान छैन त्यसलाई जीवनमा कहिल्यै शान्ति मिल्दैन। धर्म र ईश्वरलाई बिर्सने मानव कहिल्यै सुखी हुँदैन। ल, धर्म र ईश्वरलाई बिर्सने मानव कहिल्यै पनि सुखी हुँदैन। जगतमा अब धर्म नै बाँचेको नै कहाँ छ र? नारदले दुःख साथ भन्नुभयो, यस जगतमा सत्य रहेन, जगतमा असत्य धेरै बढेको छ। असत्य समान कुनै पाप छैन। उपनिषदमा भनेको छ, असत्यभाषीलाई केवल पाप मात्र लाग्ने होइन कि उसको पुण्य पनि क्षय हुन्छ। जसले असत्य बोल्छ भने त्यसलाई पाप मात्र लाग्ने होइन कि पुण्यको पनि क्षय हुन्छ। यदि साँचो आनन्द पाउन इच्छा राख्छौ भने सत्यमा निष्ठा राख। असत्य बोल्ने मानिस न कहिल्यै सुखी भएको छ न कहिल्यै सुखी होला। मितभाषी बन्यौ भने सत्यभाषी बन्नेछौ। हेर्नुहोस्, यति पावन कथा छन् यो भागवतमा, सबैले सुनेर। जगतमा कतै पनि पवित्रता देखिँदैन। शरीर र वस्त्रलाई जस्ता प्रकारले सफा सुग्घर राखिन्छ त्यस्तै प्रकारबाट मनलाई पनि पवित्र राख्नुपर्छ। हेर्नुहोस्, हामीले शरीर र वस्त्रलाई त हर दिन सफा राख्छौँ, त्यस्तै गरी मनलाई पनि हर दिन सफा राख्नुपर्छ। मानिस कपडालाई त स्वच्छ राख्छ तर मनलाई स्वच्छ राख्दैन। मान्छे यस्तो छ, मान्छे कपडालाई त स्वच्छ राख्छ तर मनलाई स्वच्छ राख्दैन। मनलाई एकदम पवित्र राख, किनकि मन त सँगसँगै आउने हो। पहिला जुनीको मन अहिलेसम्म पनि छ। जगतमा कहीँ पनि नीतिको दर्शन हुँदैन। नीति र अनीतिबाट थोरै तिनो धन सम्पत्ति जम्मा गर्नु छ र कुमार्गमा खर्च पनि गर्नु छ। नीति र अनीति मान्छेको लक्ष्य, नीति र अनीतिबाट धन कमाउनु छ र धर्म अधर्ममा खर्च पनि गर्नु छ। कुटुम्ब सुखका उपरान्त कुनै सुख छ कि छैन भन्ने कुरो पनि मनुष्यले विचार गर्दैन। मेरा कुटुम्बलाई खुसी पार्छु, उसलाई खुसी पार्छु, उसलाई खुसी पार्छु भनेर लाग्दा लाग्दै आफ्नो जीवन बर्बाद। यो आफ्नो विचार गर्दैन। त्यसैले त धन सम्पत्तिबाट म आफ्नो परिवारलाई सुख दिन्छु भन्ने मात्र विचार गर्दछ। ऊ आफ्ना इन्द्रियको यति दास हुन जान्छ कि उसलाई कुनै पवित्र विचार आउँदै आउँदैन। शरीर र इन्द्रियका सुखमा मान्छे जेलिएको छ। आफ्नो शरीर र इन्द्रियका विषय सुखमा मान्छे जेलिएको छ। उसले सच्चा र श्रेष्ठ आनन्द कुन हो र कसरी पाउन सकिन्छ भन्ने कुरा समेत शान्तिसँग विचार गर्न सक्दैन। जीवनमा कुनै पवित्र लक्ष्य निश्चित नभएसम्म पाप रोकिने नै भएन। एउटा पवित्र लक्ष्य राख्नुपर्छ जीवनमा। त्यो पवित्र लक्ष्य नभएसम्म हाम्रो पाप रोकिनेवाला छैन। केही न केही पाप भइराखेकै हुन्छ। ल हेर्नुहोस्, लक्ष्यलाई कायम राख्न सक्ने मान्छे मात्रै पापबाट जोगिन सक्छ। धेरै मानिसलाई आफ्नो जीवनको लक्ष्य नै थाहा हुँदैन। कतिपय मान्छेलाई लक्ष्य के त, आफ्नो जीवनको लक्ष्य के हो त्यो थाहा नै छैन। त्यस्ता मन्दबुद्धिले गर्न लायक काम गर्दैन। जगतमा अन्न बिक्री हुन थालेको छ। जगतमा पाप धेरै बढेको छ। त्यसैले त पृथ्वी माताले अन्नलाई आफ्नो पेटभित्र सँगालेर लिइराख्नु भएको छ। अन्न बिक्री गर्नु ठुलो पाप हो। अन्न बिक्री गर्नु पनि ठुलो पाप भनेको छ हाम्रो शास्त्रहरूमा चाहिँ। ज्ञानको पनि बिक्री हुन थालेको छ। हेर्नुहोस्, ज्ञानको बिक्री हुन लागेको छ अहिले यो कलिकालमा ज्ञानको धेरै बिक्री। ज्ञानको बिक्री नगर। ब्राह्मणले निष्काम भावले जगतलाई ज्ञानदान दिनुपर्छ ब्राह्मणले, र अन्नदान भन्दा पनि ज्ञानदान श्रेष्ठ हो, किनभने ज्ञानले सधैँ शान्ति पाइन्छ। अन्न र ज्ञानको बिक्री सुरु भएदेखि नै पवित्रता नष्ट भयो र पाप बढेको छ। मानिसको भावना बिग्रिन थालेदेखि नै विश्वमा देशको जीवन पनि विकृत भएको छ। संसारमा मैले कतै पनि शान्ति देख्न पाइनँ। यस प्रकार कलियुगको दोष हेर्दै घुम्दै फिर्दै म वृन्दावनमा पुगेँ। कसले भने त नारदजीले सनकादिलाई बताउनु भएको कथा यहाँ सुतजी महाराजजीले शौनकादिलाई कथा बताइराख्नु भएको छ। महात्म्यकै कथा हो। त्यहाँ एउटा यस्तो अचम्म देखेँ, एक युवती थिइन्, तिनका नजिकै मूर्छामा परिरहेका दुई पुरुष थिए। चारैतिर हेरिरहेकी ती स्त्रीले मलाई बोलाइन्। म उनका नजिक गएँ। साधु पुरुष कुनै पनि स्त्रीका नजिक जाँदैनन्, त्यसकारण नारद नबोलाइकन त्यसै नजिक जानु भएन। ती युवतीले मलाई भनिन्, एकछिन पर्खनुहोस्, अर्काको काम सिद्ध गरिदियो भने तिमी साधु बन्नेछौ। समयलाई कसैले सुनभन्दा पनि बढी मूल्यवान मान्छ भने त्यो साधु हो। साधु भनेको के हो त? समयलाई अहिलेको सुनभन्दा पनि बढी जसले मूल्यवान मान्छ त्यो व्यक्ति साधु हो। समयको खेर नहाल्ने मान्छे। समयको मूल्य थाहा नपाउने मान्छेले अन्त्यकालमा खुब पछुताउनु पर्नेछ। कसैको एक क्षण पनि बिग्रनुहुन्न। अतः एक क्षण पर्खनलाई भनेपछि मैले ती युवतीलाई प्रश्न गरेँ, देवी तिमी को हौ? ती युवतीले जवाफ दिइन्, मेरो नाम भक्ति हो। यी ज्ञान र वैराग्य मेरा पुत्र हुन्। अब बुढा भएका छन्। यी अब बुढा भएका छन्। मेरो जन्म द्रविड देशमा भएको हो। कर्नाटकमा मेरो परिपालन भयो र बढे पनि त्यहीँ। महान आचार्य दक्षिण भारतमा प्रकट भएका थिए। महान आचार्य जति चाहिँ दक्षिण भारतमा प्रकट भएका थिए शङ्कराचार्य र रामानुज। हाम्रो आद्य गुरु अद्वैत वेदान्तका प्रवर्तक हुनुहुन्छ भगवान शङ्कराचार्य र रामानुज एउटै ठाउँमा जन्मनु भएको छ, दक्षिण भारतमा जन्मनु भएको थियो। आचार विचार शुद्ध भएका ठाउँमा भक्तिले पुष्टि पाउँछ। आचार विचार शुद्ध भयो भने भक्ति हुन सक्दछ। विचारसँगै आचार पनि शुद्ध हुनुपर्छ। कर्नाटकमा आज पनि आचारको शुद्धि देख्न पाइन्छ। भगवान व्यासलाई कर्नाटकप्रति कुनै पक्षपात थिएन, तर जो साँचो थियो उहाँले त्यसैको वर्णन गर्नुभएको छ। अहिले कर्नाटकमा मानिस निर्जला एकादशीको पारायण गर्दछन्। एकादशीको अर्थ तिहार होइन भनेको छ। हेर्नुहोस्, एकादशीमा व्रत बस्या भनेको छ, पानी खाएको छ, फल खाएको छ, दुध खाएको छ, ऐपछिको भन्दा बढी आहार गरेको छ। मेरो एक एक गरेर सबै इन्द्रिय भगवान्लाई अर्पण गर्छु भन्ने भावनाले एकादशीको व्रत गर्नुपर्छ। महाराष्ट्रमा कुनै कुनै स्थानमा मेरो सम्मान भयो। या नारदजी यहाँ भक्तिले भन्नुभयो, महाराष्ट्रमा कतै भक्तिलाई सम्मान मिलेको छ। पण्ढरपुर जस्तो थानमा भक्तिको दर्शन पाइन्छ। गुजरातमा त म जीर्ण भइसकेको छु। गुरुजरे जीर्णताम गतः, यो भागवतको श्लोक। गुजरातमा म आफ्ना दुवै छोरासँगै वृद्ध भएँ। धनको दास प्रभुको दास हुन सक्दैन। जो धनको दास छ त्यो प्रभुको दास हुन सक्दैन। गुजरात काञ्चनको लोभी भइसकेको छ। गुजरात अहिले के छ त? काञ्चन, सुन, धन सम्पत्तिको लोभी भइसकेको छ। अतः भक्ति के भइन् त? छिन्न छिन्न भइन्, छिन्न भिन्न भइन्। भक्तिका प्रधान अङ्ग 9वटा छन्। भक्तिका अङ्ग कतिवटा? 9वटा। यिनमा प्रथम श्रवण हो। खालि कथा सुनेर मात्र भक्ति पुरा हुन सक्दैन। पहिलो कथा हो श्रवण गर्ने। भक्तिको प्रधान अङ्गमा भक्तिबाट सुनेको कुरा मनन गर। मनन गरेर जीवनमा जति लागू गर्न सकिन्छ त्यति नै भागवत श्रवण सार्थक भयो भन्नुपर्छ। कथा सुन्नाले पाप डढ्छ, तर मनन गरेपछि जीवनमा लागू गर्नाले त मुक्ति नै पाइन्छ। श्रवण भक्ति छिन्न भिन्न भइरहेछ, किनभने मनन नगर्नाले श्रवण हुँदैन। कीर्तन भक्ति पनि रहेन, किनभने कीर्तनमा पनि कीर्तन र काञ्चनको लोभ घुस्न पुग्यो। कीर्तनमा पनि काञ्चनको लोभै घुस्न पुग्यो। यही कारण कीर्तन भक्ति पनि भ्रष्ट भएको छ। ज्ञानी पुरुषलाई अपमान भन्दा पनि सम्मान ज्यादै नराम्रो लाग्छ। जो ज्ञानी छन्, साधु छन्, सज्जन छन्, उनीहरूलाई अपमान भन्दा पनि सम्मान ज्यादै नराम्रो लाग्छ। धनका लोभले अपेक्षा लोभको अपेक्षा कीर्तिको मोह छुट्नु बडा कठिन हुन्छ। धनभन्दा पनि अझ कीर्तिको मोह, मेरो नाउँ फैलियोस् भनेर जो लाग्दछ झन् ठुलो मोह। कीर्तिको मोहले त ज्ञानीलाई पनि सताउँछ। म आफ्नो मनलाई सम्झाउँछु, तिमीले आफ्नो मनलाई स्वयं नसम्झाए त्यसले मान्दैन। आफ्नो मनलाई सम्झाउने आफैले हो, अर्कोले सम्झाउनेवाला छैन। यो कुरालाई ख्याल राख्नु होला। कथा कीर्तनमा जगत अनायास नै बिर्सिन पुगिन्छ। कथा कीर्तनमा जगतलाई स्वत भुल्न सकिन्छ। कथा सुन्न बसेपछि संसारी व्यवहारको विचार मनबाट पन्छाइदेऊ। म आफ्ना श्रीकृष्णको चरणमा बसेको छु भन्ने भावना राख। कीर्तन भक्ति निष्काम हुनुपर्छ। सन्त तुलसीदासले भन्नुभएको छ, स्वान्त सुखाय। कीर्तन गर्नु, कथा गर्नु, भजन गर्नु, सत्सङ्ग गर्नु आफ्नो सुखको लागि, स्वान्त सुखाय। म आफ्नो सुखका निमित्त कथा भन्छु। यो कथा किन भइराखेको छ त? मैले पनि यो युट्युबबाट गरिराखेको छु। के को लागि? म आफ्नो सुख, आफ्नो आनन्दको लागि कथा गरिराखेको छु, सुनाइराखेको छु। हजुरहरू सबैले सुनेर आफ्नो लागि, आफ्नो निमित्त आनन्द लिनुहोला। अरूले के सुख पाउँछन् यसको मलाई कुनै खास खबर छैन। मेरो मनलाई आनन्द मिलोस् भनेर म कथा भन्दछु। अति दिव्य हेर्नुहोस्। अभिमानको कारणले बन्धन भक्ति खतम भयो। अभिमानको कारणले गर्दा बन्धन भक्ति पनि खतम भयो। अभिमान बन्नाले नै बन्धन भक्तिको नाश भयो। सबमा श्रीकृष्णको भावना राखेर वन्दना गर। वन्दना गर्नाले दुश्मनी नष्ट हुन्छ। वन्दना गर्यो भने दुश्मन नष्ट हुन्छ। नरसिंहले भक्तको लक्षण बताउँदै भनेका छन्, सकल लोकमा सबको वन्दे। नरसिंह मेहता अर्थात् जो वन्दना गर्छ उही नै वैष्णव हो। वैष्णव भनेको जसले सबैको वन्दना गर्दछ त्यो वैष्णव हो। जो वन्दना गराउन चाहन्छ ऊ वैष्णव होइन। जो वन्दना गराउन चाहन्छ, मलाई नमस्कार गरोस्, मलाई मानोस्, मलाई पुजोस्, यो भावना राख्छ, त्यो वैष्णव होइन। मनभित्र अहम्भाव रहेसम्म भक्तिको वृद्धि हुँदैन। आजकल त मानिस शरीरको ज्यादै पूजा गर्छन्। मानिस के गर्छन्? आफ्नो शरीरकै पूजा गर्छन्। त्यही कारण श्री ठाकुरको सेवा गर्न, पूजा गर्न समय पाउँदैनन्। आफ्नै शरीरको पूजा गर्नलाई समय बिताएको हुनाले ठाकुरजीको सेवा गर्ने समय पाउँदैनन्। देह पूजा बढ्यो कि देव पूजा सकियो। मानिसले भाँती भाँतीका साबुन बनाएका छन्। हेर्नुहोस्, जति साबुन लगाए पनि शरीरको जो रङ्ग छ त्यो कायम नै रहन्छ। जति जे जस्तो लगाए पनि परमात्माले जुन रङ्ग दिएका छन् त्यही सच्चा रङ्ग हो। मानिस धेरै विलासी भए, यसै कारणले अर्चना भक्ति पनि ह्रास भयो। विलासिताको कारणले गर्दा अर्चन भक्ति पनि समाप्ति भयो। शरीरलाई मानिस धेरै सिँगार्न लागेकै बेलादेखि अर्चना भक्ति ओह्रालो लाग्यो। जसले आफ्नो शरीरलाई बढी सिँगार्न थाल्यो, अर्चन भक्ति समाप्ति भयो। कि भएन? त्यसकारण जीवनलाई के गर्ने? सादा राख्ने। यस प्रकार भक्तिको एक अङ्गको विनाश भयो। जीव ईश्वरबाट छुटियो, श्री ठाकुरबाट विमुख भयो। बुद्धिको आधिक्य भएपछि भक्तिको विनाश हुन्छ। बुद्धिको आधिक्य भएपछि भक्तिको विनाश हुन्छ। भक्ति छिन्न भिन्न भइन्, जीवन पनि विभक्त भयो। भक्तिका दुई पुत्र छन्, ज्ञान र वैराग्य। भक्तिका दुईटा पुत्र को हुन् त? ज्ञान र वैराग्य। भक्तिको आदर ज्ञान र वैराग्यसँग गर। ज्ञान र वैराग्य मूर्छित भयो भने भक्ति पनि रुन्छिन्। कलियुगमा ज्ञान र वैराग्य क्षीण भइरहेछन्, बढेका छैनन्। तर पुस्तकमा आएर मिसिएपछि ज्ञानले बाटो ततायो, भाग्यो ज्ञान। नारदजी भन्नुहुन्छ, ज्ञान र वैराग्य किन मूर्छित भए भन्ने म जान्दछु। यस कलिकालमा जगतमा अधर्म ज्यादै बढेको छ, यसकारण यिनीहरू मूर्छा परेका छन्। कलिकालमा चाहिँ अधर्म ज्यादै बढेको छ, त्यही भएर मूर्छा परे ज्ञान र वैराग्य। यस वृन्दावनको प्रेम भूमिमा तिमीले पुष्टि पथ पाउँछौ। कलियुगमा ज्ञान र वैराग्यको उपेक्षा हुन्छ कलियुगमा। त्यसकारण तिनीहरू निरुत्साहित भएर वृद्ध र जीर्ण भएका छन्। तर ज्ञान र वैराग्यसँगै भक्तिलाई म जगाउनेछु। ज्ञान र वैराग्यसँगै म भक्तिको प्रचार गर्नेछु। ज्ञान र वैराग्यलाई जगाउनका निम्ति नारदले अनेक प्रयत्न गर्नुभयो, तर केही लागेन। ज्ञान र वैराग्य जगाउन नारदले धेरै प्रयत्न गर्नुभयो, तर जगाउन सक्नु भएन। वेदका अनेक पारायण गरे तापनि ज्ञान र वैराग्यको मूर्छा हटाउन हट्न सकेन। अलिकति विचार गर्यौँ भने यो कुरा ख्याल हुन्छ। यस्तो कथा त प्रत्येक घरमा हुन्छ। हरेक मान्छेको आफ्नै हृदय वृन्दावन हो। वृन्दावन भनेको आफ्नै हृदय नै वृन्दावन हो। यस हृदयको वृन्दावनमा कहिले काहीँ वैराग्य जागेर आउँछ यो हृदयमा, तर यो जागृति स्थायी रहँदैन। कहिलेकाहीँ वैराग्य पनि आउँछ, तर यो वैराग्य स्थिर रहँदैन। उपनिषद र वेदका अध्ययनले आफ्नो हृदयलाई केही ज्ञान र वैराग्य जागेर आउँछ, तर फेरि तिनीहरू के हुन्छन् त मूर्छित भइहाल्छन्। वेदको पारायणले वैराग्य त आउँछ, तर त्यो स्थायी हुँदैन। मसान भूमिमा चिता सल्किरहेको देखेको बेला कति मानिसलाई वैराग्य आउँछ, तर त्यो टिकाउ हुँदैन। मसान भूमिमा पुग्नुभयो होला मलामी, त्यो बेला कति वैराग्य आउँछ, त्यसपछि फेरि त्यो वैराग्य क्षीण हुँदै जान्छ, नासिन्छ। काम सुखको उपभोग भोगपछि अथवा सांसारिक विषयको उपभोग गरेपछि धेरैलाई वैराग्य आउँछ, तर त्यो पनि स्थायी हुँदैन। विषय भोगपछि अरुचि त हुन्छ, तर त्यसको अरुचि विवेक र वैराग्य रहित हुने भएकाले टिक्दैन। विवेक र वैराग्य रहित भएको हुनाले विषय भोगपछिको त्यो वैराग्य पनि त्यो टिकाउ हुँदैन। ज्ञान, वैराग्य, भक्ति आदि सब कुरा वेदबाट नै उत्पन्न भएका छन्। ज्ञान, भक्ति, वैराग्य सबै वेदबाटै उत्पन्न भएका छन्, तर वेदको भाषा क्लिष्ट हुनाले सामान्य मानिसले कति पनि त्यो वेदलाई बुझ्न सक्दैनन्। कलियुगमा त श्रीकृष्ण कथा, श्रीकृष्ण कीर्तनद्वारा नै ज्ञान र वैराग्य बिउजन्छन्। कलियुग चाहिँ के हो त भन्दा कीर्तनद्वारा नै ज्ञान र वैराग्यलाई बिउजाउन सकिन्छ। नारदजी चिन्तामा पर्नु भएको छ, ज्ञान र वैराग्यको मूर्छा खुल्दैन। त्यसै बेलामा आकाशवाणी भयो। नारदजी चाहिँ त्यसै बेलामा आकाशवाणी भयो, तिम्रो कोसिस के छ त उत्तम छ। ज्ञान र वैराग्यसँगै भक्तिको प्रचार गर्नका निमित्त तिमीले केही सत्कर्म गर भनिदिनु आकाशवाणीमा। यस्तो आकाशवाणी भयो, सत्कर्म गर। नारदजी सोध्नुभयो, म के सत्कर्म गरौँ? तब फेरि आकाशवाणी भयो, सन्त महात्माले सत्कर्म के हो भन्ने तिमीलाई बताउनेछन्। अब सन्त महात्माहरूले चाहिँ सत्कर्म के हो भनेर बताउनेछन्। नारदजी अनेक साधु सन्तहरूसँग सोध्नुहुन्छ, ज्ञान र वैराग्यसहित भक्तिलाई पुष्टि मिल्ने कुनै उपाय बताउनुहोस् हे। तर निश्चित उपाय कसैले पनि बताउन सकेनन्। नारदजीलाई चिन्ता पर्यो। नारद चिन्तामा पर्नुभयो, निश्चित उपाय बताउने सन्त मैले कहाँ भेटौँ र के साधन बताउलान् भन्ने विचार गर्दै घुम्दै फिर्दै नारद बद्रिकाश्रममा पुग्नुभयो। त्यहाँ सनकादि मुनिहरूसँग उहाँको भेट भयो। नारदले सनकादि कुमारहरूलाई त्यो वृत्तान्त सबै सुनाउनुभयो। नारदजीले सनकादिलाई सबै आफूले देखेको कुरा सबै सुनाउनुभयो। नारदजी भन्नुहुन्छ, मैले जुन देशमा जन्म लिएँ सोही देशको निमित्त उपयोगी हुन सकिनँ। जुन देशमा जन्म लिएँ सोही देशको लागि म उपयोगी हुन सकिनँ। मेरो जीवन के भयो, व्यर्थ छ। तिमी भन, म अब के सत्कर्म गरौँ? सनकादि मुनि भन्छन्, देशको अवस्थाले तिमी दुःखी छौ, तिम्रो भावना दिव्य छ, भक्तिको प्रचार गर्ने तिम्रो इच्छा छ। तिमी भागवत ज्ञान मार्गको पारायण गर, तिम्रो इच्छा पूर्ण हुनेछ। ल यो बताउनुभयो। तिमी भागवत ज्ञान यज्ञ गर, भागवतको प्रचार गर, यसैले मानिसको कल्याण हुनेछ। यस कथाद्वारा ज्ञान वैराग्य जागृति हुनेछ। भागवतका कथाले नै ज्ञान, भक्ति र वैराग्य बढाउँदछ। ल नारदजीलाई भागवत कथा गर्नुहोस् भनेर सनकादि मुनिले आज्ञा दिनुभयो। वेदको पारायण गर्नु राम्रो हो, त्यसले तिम्रो इच्छा पूर्ण हुनेछ, तर वेदको अर्थ सजिलै बुझ्न नसकिने हुन्छ। त्यसकारण सबै वेदको साररूप यस भागवतको ज्ञान यज्ञ गर। श्री भागवतको कथाको अमृतपान गर्नका निमित्त तिनीहरू त्यहाँबाट गङ्गाका किनारमा गए। शुद्ध भूमिमा सात्विक भाव जाग्दछ। भूमिको प्रभाव सूक्ष्म रीतिबाट मनमा अवश्य पर्दछ। भागवत यस्तो महान ग्रन्थ लगाउनको लागि शुद्ध पवित्र भूमिको पनि आवश्यकता पर्दछ। भोग भूमिमा भक्ति के हुन्छ, बाधक हुन्छ। श्री गङ्गाको तट ज्ञान भूमि हो, त्यसैले गङ्गा किनार जाने आज्ञा भयो। श्री नारद सनत कुमारसँग आनन्दवनमा आउनुभयो। नारदजी चाहिँ के गर्नुभयो, आनन्दवनमा हरिद्वारमा आउनुभयो। सनत कुमार श्री व्यास आश्रममा गए। सनत कुमार चाहिँ श्री व्यासको आश्रममा गए। नारद हात जोडेर बस्नुभयो। त्यहाँ ऋषिमुनि पनि श्री भागवत कथा पान गर्न आए। सबै आए हरिद्वारमा। जो जो आएका थिएनन् ती सबका घरमा भृगु ऋषि गएर विनीत भावले वन्दना गर्दै उनीहरूलाई कथा वाचन स्थलमा ल्याए। र कोही चाहिँ आएका थिएनन्, नआएकालाई बोलाउन भृगु ऋषि गए र बोलाएर ल्याए कथा। सत्कर्ममा अरूलाई प्रेरणा दिनेलाई पनि पुण्य हुन्छ। कथाको आरम्भमा भगवानको जय जय गरे र हरये नमःको शुद्ध उच्चारण गरे। सबैले जय जयकार गरे। हरये नमः भन्ने मन्त्र पनि उच्चारण गरे। र यो हरये नमः भनेको महामन्त्र हो, अति पावन मन्त्र। सारा प्रवृत्तिलाई छाडेर मानिस ध्यानमा बस्छन्, त्यहाँ पनि माया विघ्न आउँछ, विघ्न पार्न आउँछ। सारा प्रवृत्तिलाई छाडेर मान्छे ध्यानमा बस्छ, त्यहाँ पनि माया के गरिदिन्छ त? विघ्न पार्न आउँछ। अनादिकालदेखि मानिसको मायासँग युद्ध चल्दै आएको छ। जीव ईश्वरका नजिक जान्छ तर मायालाई यो कुरा मन पर्दैन। जीव ईश्वरका नजिक जान्छ तर मायालाई यो कुरा मन पर्दैन। जीवले सब प्रकारको मोह छाडेर प्रभुका नजिक जाओस् तर मायालाई यो पनि मन पर्दैन। मायालाई त यो पनि मन पर्दैन। मायाको कुनै एक रूप छैन। जस्ता प्रकारले ईश्वर व्यापक छन् त्यस्तै किसिमले माया पनि व्यापक जस्तो भइदिन्छ। ईश्वर जसरी व्यापक छ त्यस्तै प्रकारले माया पनि व्यापक भइदिन्छ। जीव र ईश्वरको मिलनमा विघ्न पारिदिन्छ। मायाले मनलाई चञ्चल बनाइदिन्छ। स्त्री बालक र धन सम्पत्तिमा नै सुख छ भनेर मायाले मानिसलाई के गर्छ? अल्मलाइदिन्छ। यसैमा सुख छ है भनेर त्यहीँ भुलाइदिन्छ। मानिसलाई मायाले हराइदिन्छ। मानिसको हार हुन्छ र मायाको जित हुन्छ। यसकारण मानिस प्रभुको जय जयकार गर्दैन। कथा भजनमा प्रेमले ईश्वरको जय जयकार गर्नुपर्छ। त्यसले मायाको हार र आफ्नो जित हुन्छ। त्यसकारण त भागवतमा सम्पूर्ण भजनमा कीर्तनमा के गरिन्छ? जयकार मनाइन्छ। कृष्ण भगवानको जय भनेर मनाइन्छ। प्रभुको जय जयकार गर्यौ भने तिम्रो पनि जित हुनेछ र तिम्रो पनि जय हुनेछ। भोक र तृष्णालाई नबिर्सेसम्म पाप भइरहन्छ। भोक र प्यास सहन गर्ने बानी हुनुपर्छ। राजा परीक्षितको बुद्धि भोक र प्यासका कारणले नै बिग्रिएको थियो। अगाडि यो कथा आउनेछ। सुतजी सावधान गराउनुहुन्छ, हे राजन, कति दिव्य कथा छ हेर्नुहोस्। नारदजी श्रोता भएर बस्नुभएको छ र सनकादि आसनमा विराजमान छन्। अत जय जयकार शुद्ध हुन थाल्यो। व्यास आसनमा चाहिँ सनकादि हुनुहुन्छ, श्रोता चाहिँ नारदजी हुनुहुन्छ। जय जयकार शुद्ध हुन थाल्यो। यो भागवत कथा अति दिव्य छ। यो कथालाई जसले प्रेमले सुन्ला त्यसले कानद्वारा परमात्मा हृदयमा पाल्नुहुनेछ। भगवानको कथालाई जसले प्रेमले सुन्दछ कानद्वारा भगवान कहाँ पुग्नुहुन्छ? हृदयमा पाल्नुहुनेछ। आँखा र कानलाई पवित्र राख्नेको हृदयमा श्री परमात्मा पाल्नुहुन्छ। भगवान श्रीकृष्ण कानबाट आँखाबाट मनमा आउनुहुन्छ। बारम्बार जसले श्रीकृष्णको कथा सुन्छ उसको कानबाट श्रीकृष्ण हृदयमा पाल्नुहुन्छ। पाप पनि कानबाट नै मनमा आउँछ। कानलाई कथा श्रवण गराओ र आफूले पनि श्री भगवानका कथाहरू सुन, तब मन भगवानमा थिर हुनेछ। कानबाट भगवान हृदयमा आउनुहुनेछ। हाम्रा शरीरका आँखा र कान श्री भगवानको हृदय प्रवेशका द्वार हुन्, साधन हुन्। कति मानिसले त आँखाबाट नै प्रभुको स्वरूपलाई मनमा थापना गर्दछन्। आँखालाई भगवानको दर्शन गरिसकेपछि अनि लगेर हृदयमा थापना गर्छन् कति मानिसले। कोही कानद्वारा सुनेर भगवानलाई हृदयमा ल्याउँदछन्। त्यसकारण आँखा र कान दुवैलाई पवित्र राखेर श्रीकृष्णलाई स्थापना गर। अति दिव्य छ हेर्नुहोस्। प्रत्येक सत्कर्मको आरम्भमा शान्ति पाठ गरिन्छ। त्यसको मन्त्र हो भद्रम कर्णेभिः शृणुयाम देवाः भन्ने मन्त्र छ हेर्नुहोस् वेदमा। अर्थात् कानबाट हामी कल्याणकारी वचन सुनौँ, यो कल्पना गर्ने। कान र आँखा पवित्र होस्, त्यसपछि सत्कर्मको उठान गर। कति दिव्य छ हेर्नुहोस्। त्यसैले त पूजामा गुरु महाराज कान र आँखामा पानी सेचन गरेर भन्दछन्, विशुद्ध हृदयमा नै परमात्माको प्रकाश हुन्छ। विशुद्ध हृदयमा नै के हुन्छ? परमात्माको प्रकाश हुन्छ। त्यसैले इन्द्रियलाई शुद्ध गरेर शुद्ध राख, मनलाई पनि शुद्ध गर, शुद्ध राख भन्नुभएको छ।
काल बिग्रिएको छैन, मान्छेको मन बिग्रिएको छ। हामी भन्छौँ समय बिग्रियो, तर बिग्रिएको समय होइन, मान्छेको मन। आँखा र कानलाई पवित्र गरेपछि कथा आरम्भ हुन्छ। सनकादि मुनिहरू भन्दछन्, यस भागवत शास्त्रमा 18,000 श्लोक छन्। 18 को सङ्ख्या परिपूर्ण हो। रामचन्द्र परिपूर्ण हुनुहुन्छ, त्यसैले नवमीको दिन प्रकट हुनुभयो। श्रीकृष्ण नवमीको दिनमै गोकुल आउनुभएको हो र नन्दोत्सव भएको हो। भगवान श्रीकृष्ण नवमीको दिनमा गोकुल आउनुभएको हो। रामचन्द्रका 12 कला छन्, भगवान श्रीकृष्णका 16 कला छन्। यो कुरा पनि जान्नु पर्यो भनेर भेद गर्नु हुँदैन, दुईटामा फरक छ भनेर भेद गर्नु हुँदैन। भागवतमा मुख्य कथा छ नन्द महोत्सवको। यस कथामा का पनि 18 श्लोक छन्, नन्दोत्सवका श्लोक पनि 18 श्लोक छन्। भागवतका उपर प्राचीन र उत्तम टीका श्रीधर स्वामीबाट भएको छ। उनले कुनै पनि साम्प्रदायिक सिद्धान्तको सहारा नलिइकन स्वतन्त्र रीतिबाट भागवत तत्त्वको व्याख्या गर्नुभएको छ। श्रीधर स्वामीको कथा, श्रीधर स्वामीजी भागवतको उत्तम टीकाकार भनेर श्रीधर स्वामीलाई लिन्छ। उहाँले चाहिँ कुनै पनि साम्प्रदायिक कुराहरू नघुसाइकन स्वतन्त्र रीतिबाट भागवतको व्याख्या गर्नुभएको छ। यस श्रीधर टीकामाथि वंशीधर महाराजको टीका छ। उनका अनुसार हाम्रा ऋषिमुनिहरूले केवल निस्वार्थ भावबाट यस ग्रन्थको रचना गरेका छन्। श्रीमद् भागवतको महिमाको वर्णन कसले गर्न सक्छ त? भागवतको महिमा श्री भागवत श्री नारायणकै रूप हो। भागवतको सवारी, श्री भगवानको सवारी गोलोकतर्फ भएको बेला उनले आफ्नो तेज स्वरूपलाई लगेर यस ग्रन्थ यो भागवतमा राख्नु भएको कुरा एकादश स्कन्धमा वर्णन गरिएको छ, पछि आउँछ। त्यसकारण भागवत भगवानको के हो त? शब्दमयी साक्षात मूर्ति हो। भागवत चाहिँ भगवानको शब्दमयी साक्षात मूर्ति हो, श्रीकृष्णको वाङ्मय मूर्ति हो। उद्धवले एकपटक सोधे, हजुरको स्वर्गधाम गमनपछि यस पृथ्वीमा अधर्म बढ्न गयो भने धर्म कसको शरणमा जाला? श्री भगवानले त्यसबेला भन्नुभयो, जसले मेरो भागवतको आश्रय लेला त्यसका घरमा कली जान सक्ने छैन। भगवानले त्यो भन्नुभयो। यसकारण पनि श्री भागवत श्री भगवानको नाम स्वरूप हो। भागवत चाहिँ भगवानको नाम स्वरूप हो। नाम रूपबाट नै अन्य रूप सिद्ध हुन्छ। मनको मैलो हटाउनका निमित्त नै यो भागवत शास्त्र हो। मनलाई शुद्ध गर्ने साधन भागवत कथा हो। यो कथा सुनेपछि पनि मन पाप गर्न कायमै राख्यो भने यमदूतका तर्फबाट अझ दुई थप्पड जीवले खानुपर्नेछ। ईश्वरसँग प्रेम गराउने साधन यही भागवत शास्त्र हो। मानिस पत्नी, धन सम्पत्ति, भोजन आदिसँग त प्रेम गर्छ, तर प्रभुसँग प्रेम गर्दैन। त्यसकारण मानिस के छ त? दुःखी छ। श्री रामानुजाचार्यको जीवनमा एउटा घटना घटेको थियो। रङ्गदास नाम गरेको एउटा सेठ थियो। ऊ एक वेश्यामाथि अतिशय आसक्त थियो। एक दिन रङ्गदास त्यो वेश्या प्रभु रघुनाथको मन्दिरको नजिकैबाट निस्किए। वेश्या प्रभु रघुनाथ नजिक निस्किए। श्रीमन्त सेठ रङ्गदास वेश्याको शिरमा छाता ओढाएर जाँदै थियो। सोही समयमा रामानुजाचार्य मन्दिरबाट बाहिर निस्किनुभयो। उहाँले त्यो वेश्यालाई देख्नुभयो। यी पनि ईश्वरकै जीव हुन् र यी पनि ईश्वरसँगै मिल्न सके भने उद्धार हुँदो हो भन्ने ठानेर रामानुजाचार्यले तिनीहरूसँग भेट गर्ने मन गर्नुभयो। बाटोमा पुगेपछि रङ्गदासलाई भेट्नु भएर भन्नुभयो, तिमी स्त्रीसँग जति प्रेम गर्दछौ त्यो देखेर मलाई बहुतै आनन्द भयो। हाट र विष्टाले भरिएकी स्त्रीसँग तिमी प्रेम गर्दछौ। स्त्रीका तुलनामा मेरा प्रभु श्री रङ्गनाथ अति सुन्दर हुनुहुन्छ। स्त्रीसँग गरे जस्तो प्रेम मेरा प्रभुसँग गर। कति दिव्य कथा कुरा छ हेर्नुहोस्। प्रेम गर्न लायक त केवल परमात्मा नै हुनुहुन्छ। यति भनेर उहाँले रङ्गदासलाई एक थप्पड हान्नुभयो। रङ्गदासको त्यहाँ नै समाधि भयो। उसले श्री रङ्गनाथको दर्शन पायो। त्यस दिनदेखि रङ्गदासले नै देशदासले कुनै पनि स्त्रीसँग प्रेम गरेन। ल, एकपटक मानिसको प्रेम पात्र हर क्षण बदलिन्छ। मानिसको प्रेम पात्र चाहिँ हर समय बदलिन्छ, तर कहीँ पनि उसले सन्तोष र शान्ति पाउँदैन। हर समय बदलिए पनि सन्तोष पनि पाउँदैन र शान्ति पनि पाउँदैन। बाल्यावस्थामा उसले आमासँग प्रेम गर्छ, ठुलो भएपछि मित्रहरूसँग पनि प्रेम गर्छ, विवाह भएपछि पत्नीसँग प्रेम गर्छ, केही समय बितेपछि आफ्नै प्यारी पत्नीलाई हेला गर्न थाल्छ र उसले भन्छ, तँसँग मैले विवाह गरेर ठुलो भुल गरेछु। त्यसपछि ऊ पुत्रहरूसँग प्रेम गर्न थाल्छ, त्यसपछि ऊ धनसँग प्रेम गर्न गर्छ। त्यसकारण ईश्वरलाई नै प्रेम पात्र बनाऊ, जो भएपछि प्रेमको पात्र बदल्ने मौकै पर्ने छैन। भगवानसँग मात्रै प्रेम पात्र बनाऊ। हर समय पुत्र, पत्नी, धन सम्पत्तिसँग प्रेम गर्यो भने दुःख नै हुन्छ, शान्ति मिल्दैन। भागवत शास्त्र बारम्बार सुन्यो भने परमात्मासँग प्रेम बन्नेछ। आजकल भक्ति त धेरैले गर्छन्, तर भगवानलाई साधन र सांसारिक सुखको साध्य मानेर भक्ति त गरिरहेछन्, भगवानलाई सांसारिक सुखहरूको साध्य मानेर। त्यसकारण भक्ति सार्थक हुँदैन र मानिस दुःखी हुन्छन्। भगवानलाई नै साध्य मान, संसारको सुखलाई होइन। कथामा हास्यरस गौण छ। भागवतको कथामा हास्यरस चाहिँ गौण छ भनिएको छ। हँसाउनका, यो कथा कसैलाई हँसाउनको लागि होइन, कथा त ईश्वरलाई प्रसन्न गराउनको लागि हो। हेर्नुहोस्, भागवतको कथा ईश्वरलाई प्रसन्न गराउनको लागि हो। श्रोताहरूका हृदयमा जसले शोक जगाउँछ त्यो शुद्ध हो। कथा शुद्ध हृदयद्वारा रुनका निमित्त हो भागवतको कथा। मेरो आजसम्मको जीवन निरर्थक भयो भन्ने भाव हृदयमा जागेर आयो भने त्यस्ता कथाको श्रवण सार्थक हुन्छ। कथा सुनेपछि पाप छुटेन र वैराग्य उत्पन्न भएन भने कथा सुनेर के काम? भागवतको दर्शन, श्रवण, पूजनद्वारा पापको नाश हुन्छ। श्री भागवतको श्रवण मात्रले नै सद्गति पाइन्छ। कथा श्रवणको लाभ आत्मदेव ब्राह्मणको चरित्र भनेर बताइएको छ। कथा श्रवणको लाभ चाहिँ आत्मदेव ब्राह्मणको कथा भनेर बताइएको छ। बिना दृष्टान्तको सिद्धान्तले मनलाई छुँदैन, त्यसकारण आत्मदेव ब्राह्मणको चरित्र उल्लेख गरिएको छ। कथा खालि वर्णन मात्रै होइन, लीला साँचो हो र त्यसमा उल्लेख भएका अध्यात्म सिद्धान्त पनि सत्य नै हो। तुङ्गभद्रा नदीको किनारमा एउटा गाउँ थियो। त्यहाँ आत्मदेव नाम गरेका एक ब्राह्मण आफ्नी पत्नी धुन्धुलीसँग बस्थे। आत्मदेव पवित्र थिए, तर धुन्धुली क्रूर स्वभावकी, झगडालु र अर्काको टीका टिप्पणी गर्ने थिए। धुन्धुली चाहिँ यस्तै थिए। आत्मदेव निसन्तान थिए। सन्तानका अभावले आत्मदेव दुःखी थिए। सन्तानका निमित्त आत्मदेवले निकै प्रयत्न गरे, तर कुनै सफलता भएन। निराश भएर उनले आत्महत्या गर्ने निश्चय गरेर वनतर्फ गए। सन्तान नभएर आत्महत्या नै गर्ने निश्चय गरेर वन गए। घुम्दा फिर्दा बाटोको नदीको किनार आइपुग्यो। त्यहाँ उनले एकजना महात्मा भेटे। आत्मदेव ती महात्मा नजिक गएर रुन थाले। महात्माले उनीसँग उनको दुःखको कारण सोधे। आत्मदेवले भने, मसँग खानपिनका निमित्त जग्गा जमिन प्रशस्त छ, तर म पछि खाने सन्तान कोही छैनन्। म दुःखी छु, त्यसैले मर्नका निमित्त आत्महत्या गर्न यहाँ आएको छु भने आत्मदेवले। महात्मा मुसुक्क हाँसेर भने, तिमीसँग कोही सन्तान छैन, यो त परमात्माको कृपा हो। सन्तान छैन भने परमात्माको कृपा हो भन्नुभयो। पुत्र परिवार नभएमा श्री भगवानले तिम्रो हातबाट नै सबै कुरा गराउन खोज्नुभयो भनेर तिमीले सम्झनु पर्यो। तिम्रा भाग्यमा यस्तै लेखेको रहेछ। तिमीले तिम्रो कुनै सन्तान नभएको हो, त्यसैले तिम्रो सन्तान नभएको। पुत्र त दुःखको रूप हो। ईश्वरले जस्तो स्थितिमा तिमीलाई राखे पनि सन्तोष मानेर ईश्वरको सम्झना गर्नुपर्छ। तुकाराम महाराजले भन्नुहुन्छ, ठेविले अनन्ते त्यसै भावे चेती असोद्यावम समाधान। त्यसकारण ईश्वरले जुन स्थितिमा राख्छन् त्यसैमा आनन्द मान्नुपर्छ। हामी जुन स्थितिमा ईश्वरले राख्नुभएको छ हामीलाई, त्यसैमा के गर्नुपर्छ त? आनन्द मान्नुपर्छ। एकपटक एकनाथ महाराजजी विठ्ठलनाथको मन्दिरमा दर्शन गर्न जानुभयो। एकनाथले सुयोग्य पत्नी पाउनुभएको थियो। त्यसलाई उहाँले श्री भगवानको उपकार भन्नुहुन्थ्यो। मलाई स्त्री सङ्गत मिलेको होइन, सत्सङ्ग मिलेको हो भन्ने धारणा उहाँको थियो। केही बेरपछि मन्दिरमा भक्त तुकाराम दर्शन गर्न आए। तुकारामकी पत्नी कर्कशा थिइन्। कर्कशा पत्नीलाई तुकाराम भगवान उपकार मान्थे। उनी भन्थे, हे भगवान, हजुरले मलाई असल र राम्री पत्नी दिनुभएको भए म सारा दिन उनैको पछि लाग्ने थिएँ, तर हजुरलाई बिर्सने थिएँ। त्यसकारण कर्कशा पत्नी पाएर पनि बेसही भो। अनुकूल पत्नी पाएकाले एकनाथलाई आनन्द छ र तुकारामलाई प्रतिकूल पत्नी पाए पनि आनन्दै छ। दुवैलाई आफ्नो आफ्नो परिस्थितिबाट सन्तोषै छ। दुवैले भगवानको उपकार मानेका छन्। आफ्नै पत्नीको मृत्युपछि नरसिंह मेहताले पनि आनन्द नै मानेर भने, भलो थयौँ भाङ्गी जन्जाल सुखे भजिसु श्री गोपाल। अर्थात् कुटुम्बको झन्झट छुटेर राम्रै भयो। अब त बडा सुखले निश्चिन्त मनले श्री गोपालको भजन गर्न सक्ने भएँ। एक सन्तकी पत्नी अनुकूला थिइन्, अर्काकी पत्नी प्रतिकूला थिइन्, तेस्राकीले संसार छोडेर गइन्। तैपनि यी तिनै महात्माहरू आफ्ना आफ्ना परिस्थितिबाट सन्तोष थिए। साँच्चैको वैष्णव त्यही हो जो कुनै परिस्थितिमा परमात्माको कृपाको अनुभव गर्दछ, मनलाई शान्त र सन्तुष्ट राख्छ। मनलाई शान्त र सन्तुष्ट राख्नु नै बडा पुण्य हो। मनलाई सन्तुष्ट राख्नु। हरेक आमा बाबुलाई आफ्ना पुत्रका बारेमा अलिक बढी नै चिन्ता हुन्छ, तर पुत्रेष्णासँगै अनेक वासनाहरू पनि आउँछन्। पुत्रेष्णापछि वित्तेष्णा, वित्तेष्णापछि लोकेष्णा जागेर आउँछ भनेर यहाँ सुतजी महाराजजीले यो आत्मदेव ब्राह्मणको कथा ल्याउनु भएको छ। बाँकी रहेको कथा भोलि बताउँछु। म आचार्य गार्गी भारद्वाज शाम्भवी हरेक समयमा यसै समयमा लाइभमा आउनेछु। मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानलबाट हेरिराख्नु भयो होला। सब्सक्राइब गर्न नभुल्नुहोला। अति दिव्य पावन कथा भागवत महान दिव्य ग्रन्थ 18 पुराणका कथा मेरो हर दिन हुन्छन्। भोलि शुक्रबार, हरेक शुक्रबार मत्स्य पुराणको कथा छ हाम्रो विश्वनाथ मन्दिर डाँची कागेश्वरी मनोहरा 4 डाँची चोकमा 3 बजे 2 बजेबाट भव्य कथा हुन्छ। यहीबाट लाइभ सुन्नुहुन्छ, भिडियो पनि मेरो हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट लेख्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हरेक दिनका कथा पाठ भिडियो लिएर म उपस्थित हुनेछु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। शुभ सन्ध्या।